जेनजी आन्दोलनपछि चर्चाको शिखरमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। उनी शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जय बागेश्वरीमा ब्रह्मा मन्दिर उद्घाटन कार्यक्रममा सहभागी भएका हुन्। मन्दिर उद्घाटन कार्यक्रममा मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल, डाक्टर स्वामी केशवानन्द गिरी लगायतको उपस्थिति थियो। बालेन शाह सहभागी हुने भएपछि ठूलो सङ्ख्यामा सर्वसाधारण उपस्थित भए पनि उनले औपचारिक भाषण भने गरेनन्। उपप्रमुख सुनिता डङ्गोल, सम्पदा तथा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गत सहित प्रमुख शाहले महानगरपालिकाको वडा नम्बर 8 जय बागेश्वरी गायत्री मार्गमा रहेको मन्दिर उद्घाटन गरेका हुन्। कार्यक्रममा उपप्रमुख डङ्गोलले प्राचीन स्मारकको जीवनका रूपमा रहेका प्राकृतिक मूर्ति तथा कलाकृति पुनरुत्थानबाट सांस्कृतिक सहरको पहिचान पुनर्स्थापित गर्न लागिरहेको बताए। यो मन्दिर हराएकै एक वर्षभन्दा धेरै भएको थियो। वडा अध्यक्ष एवं सम्पदा तथा पर्यटन समितिका संयोजक सङ्गतका अनुसार 1990 साल अघि नै मन्दिर भग्नावशेष भएको थियो। यसपछि झाडी मात्र थियो। पुरातत्व विभागको सहयोगमा मन्दिर भएको ठाउँमा उत्खनन गरेपछि यसको प्राचीनताको अध्ययन गरिएको थियो।
निजी व्यक्तिको जग्गाभित्र मन्दिर परेको होइन, मन्दिरको जग्गाभित्र निजी व्यक्तिको घर पर्यो होला। त्यो त्यसरी लिनु पर्ला। हामीले यो मन्दिर बनाउने ठाउँमा चाहिँ निजी व्यक्तिहरूको कसैको जग्गा परिसकेका थिएन। हामीले जग खन्ने क्रममा जगले जहाँसम्म भेट्यो त्योसम्म हामीले खाली गराएर यो मन्दिर बनाएको। त्यसले खासै केही अप्ठ्यारो परेन। हाम्रो छरछिमेकीहरूले पनि एकदमै साथ दिनुभएको छ। उहाँहरूले पनि जे आवश्यक छ, जति आवश्यक छ यो मन्दिरको लागि उहाँहरूले काहीँ कन्जुसाइ गर्ने कुरा कहिले गर्नु पनि भएन, हिजो पनि गर्नु भएन, आज पनि गर्नुभएको अवस्था छैन। त्यो राम्रो।
मन्दिरको मूर्ति गौशाला प्रहरी वृत्तमा राखिएको थियो। चतुर्मुख ब्रह्माको यो मूर्तिलाई पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार कार्तिक 17 गतेको साइतमा प्रहरी परिसरबाट रथारोहण गरी मन्दिरमा लगेर पुनर्स्थापना गराइएको हो। 2036 सालतिर यो मूर्ति चोरिएको थियो। चोरेर लैजाने क्रममा टाढा पुर्याउन नसकेपछि चोरले छाडेर भागेका थिए।